तमाम आत्मीय जनहरूमा हार्दिक नमस्कार। आराम छु, आरामको कामना गर्दछु। आज सुरु गरौँ एउटा जीवन प्रेरणादायी कथाबाट। कथा अन्तिमसम्म सुन्नुहोला। एउटा गाउँमा एउटा मानिस बस्दो रहेछ। उसको व्यवसाय टोपी बनेर बेच्ने रहेछ। धेरै समय अगाडिको कुरो हो। ऊ महिना दिनभरि टोपी बन्थ्यो। महिनाको अन्त्यमा लगेर बजारमा लाने, टोपी बेच्ने, त्यसैबाट घर परिवार चलाउने काम गर्दो रहेछ। बजार टाढा रहेछ। धेरै समय अगाडि भएर यातायातको सुविधा थिएन। बजार आवत जावत गर्ने साधन भनेको 11 नम्बरका साधन हिँड्ने नै थियो। बजार जान 2 घन्टा जस्तो लाग्दो रहेछ, फर्किन त्यही नै लाग्ने भयो। ऊ बजार जाने, बेच्ने, कुनै सिजन टोपी सबै बिक्दो रहेछ, कुनै सिजनमा फर्केर आउँदो, थपो त्यही टोपी लगेर बेच्यो अर्को महिना। त्यसै गर्दै जीवनयापन गर्दै रहेछ। एउटा महिना चाहिँ यस्तो भएछ कि लगो टोपी बेच्न मान्छे गयो, टोपी बेच्यो, 2 दिन रह्यो। त्यो महिना खासै टोपी गएन रहेछ। आउँदाखेरि केही टोपी फिर्ता लिएर आएछ। आउँदाखेरि अलिक गलेको अनुभव भएर एउटा रुखको छारे मुनि सुस्ताउन थालेछ। सुस्ताउने भनेर आफूले ल्याएको टोपीलाई आफ्नो नजिकै साइडमा राखेर सुस्ताउँदाखेरि निदाएछ। निदाएर उठिसकेपछि टोपी छामछाम छाम गर्दा छैन, यताउता खोज्यो, देखेन। अब भगवान्लाई प्रार्थना गर्नु पर्यो भनेर आकाशमा हेर्दा त रुखमा बाँदरले टोपी लाएर बसिराखेको रहेछ। तस टोपी बाँदरको टाउकोमा देखिसकेपछि उसलाई एकचोटि त साह्रै नै दुःख जागेर आयो र एकछिन सोचेपछि उसलाई एउटा बुद्धि आएछ र उसले के गर्यो भन्दा आफूले लगाएको टोपीलाई फुत्त समातो, झ्याम्म भुइँमा फ्याँको। त्यसपछि सबै बाँदरले ए यो लाउने चिज होइन, फ्याल्ने चिज रहेछन् भनेर फुत्त फ्याल्दै आयो। टोपी फ्याल्न साथ मान्छेले सबै टोपी भेला पारेर कुलेलाम घरतिर ठोकेछ। घरमा आएपछि सबै आय आम्दानी घर परिवारसँगै बसेर बुझायो, भनौँ र बाटामा भएका घटना भनौँ। त्यसरी नै केही दशकपछि छोराले उक्त व्यवसाय अँगालेछ र छोरा पनि बाबुकै कार्यलाई अँगाल्दै त्यसरी नै आम्दानीको स्रोत बनायो। ऊ पनि महिनाको अन्तिममा टोपी बेच्न जाँदो रहेछ। त्यस्तै नै एक महिना जाँदाखेरि त्यही कहानी दोहोरेछ। ऊ पनि गयो, टोपी बिकेन, फर्क्यो, जङ्गलमा आएर सुस्तायो, घटना सेमै भयो। त्यो उठ्दाखेरि टोपी छैन। उसले बाबुका कुरा सुनिसकेको थियो। माथि उसले केही गरे, वरपर केही खोजेन, सिधै माथि हेऱ्यो, टोपी बाँदरकै टाउकोमा छ। उसले सम्झ्यो, ए बुवाले यसो गर्नुभएको थियो, मैले गर्ने यही भने फुत्त टोपी फ्यालो। त्यहाँ उल्टो भयो। एउटा बाँदरलाई टोपी पुगेको रहेन। टोपी नपुगेको बाँदर फुत्रुक्क उत्र्यो, त्यो टोपी लायो, फुत्त चढ्यो, परो फसाद। उसले केही गर्न सक्दैन, बाँदरलाई के नि गर्ने र? ऊ फर्क्यो, घरमा बेली बिस्तारका कुरा सुनायो। यस कथाको सन्देश के हो भने आम मान्छेको जिन्दगीमा जति पनि प्रगति गरेका, उन्नति गरेका मान्छे छन्, उसलाई बानीका कारणले छन्। जति मान्छेले उन्नति गरे, प्रगति पाए, त्यो बानीकै कारण हो। जति मान्छे बर्बादी भएका छन्, त्यो पनि बानीकै कारण हो। तसर्थ यस कथाको मुख्य सन्देश के हो भने यदि तपाईँ जिन्दगीमा प्रगति गर्न चाहनुहुन्छ भने राम्रा बानी अँगाल्नुहोस्। सफल भएका मान्छेका बानी के के छन्, त्यसलाई फलो गर्नु नै सफलताको ठुलो पुन्जी हो। र यदि तपाईँ असफल जिन्दगी चाहनुहुन्छ भने तपाईँले असफल मान्छेले गर्ने बानी नै अँगाल्नुपर्छ। त्यसमा खराब बानीहरू धेरै नै हुन्छन्, त्यसमध्ये कुनै अँगाल्न सक्नुहुन्छ। र सारांशमा भन्नुपर्दा सम्पूर्ण मानव जातिको उत्थान र पतनको कारण बानी हो, तसर्थ राम्रो बानी अगाल्ने ज्ञान सबैमा जागोस् भन्दै सबैलाई हार्दिक धन्यवाद सहित बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।